यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले आफ्ना किसानहरूको हितमा कहिले सम्झौता नगर्ने बताउनु भएको छ। वित्त मन्त्री निर्मला सीतारमणले आज लोकसभामा मणिपुर वस्तु तथा सेवा कर विधेयक 2025 पेश गर्नुभयो। निर्वाचन आयोगले आज उपराष्ट्रपति चुनावका लागि नामांकन पत्र दर्ताको सूचना जारी गरेको छ। उत्तराखण्डको उत्तरकाशी जिल्लाको धराली र हर्षिल क्षेत्रमा बादल फाटेपछि भूस्खलन भएको तेस्रो दिन पनि व्यापक राहत र उद्धार कार्य जारी छ। र म्यानमारका कार्यवाहक राष्ट्रपति यू मिन स्वेको 74 वर्षको उमेरमा आज बिहान निधन भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले आफ्ना किसानहरूको हितमा कहिले सम्झौता नगर्ने बताउनु भएको छ। नयाँ दिल्लीमा एमएस स्वामीनाथन शताब्दी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले किसानहरूको आय बढ़ाउन र कृषिमा हुने खर्च घटाउन सरकारले निरन्तर प्रयास गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकार विश्वास गर्छ कि राष्ट्रको प्रगतिको आधार किसानहरूको शक्ति हो।
हमारे लिए अपने किसानों का हित सर्वोच्च प्राथमिकता है। भारत अपने किसानों के, पशुपालकों के और मछुआरे भाई बहनों के हितों के साथ कभी भी समझौता नहीं करेगा। और मैं जानता हूं व्यक्तिगत रूप से मुझे बहुत बड़ी कीमत चुकानी पड़ेगी, लेकिन मैं इसके लिए तैयार हूं। मेरे देश के किसानों के लिए, मेरे देश के मछुआरों के लिए, मेरे देश के पशुपालकों के लिए आज भारत तैयार है।
प्रधानमन्त्रीले भन्नुभयो, आज भारत दूध, दाल र जुट उत्पादनमा विश्वमा पहिलो स्थानमा छ। उहाँले गत वर्ष देशले अहिलेसम्मकै सबैभन्दा बढ़ी अन्न उत्पादन गरेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, डाक्टर स्वामीनाथनले भारतलाई खाद्य उत्पादनमा आत्मनिर्भर बनाउन आन्दोलनको नेतृत्व गरे र जैविक विविधताभन्दा बाहिर गएर जैविक खुशीको दूरदर्शी अवधारणा दिए। उहाँले भन्नुभयो, डाक्टर स्वामीनाथन कृषि विज्ञानमा उनको अग्रणी कार्यको लागि व्यापक रूपमा प्रशंसित छन्। प्रधानमन्त्रीले आज पनि डाक्टर स्वामीनाथनको विचार र दृष्टिकोण देशको कृषि क्षेत्रमा प्रतिबिम्बित हुने बताउनुभयो। श्री मोदीले खाद्य सुरक्षापछि देशका कृषि वैज्ञानिकहरूको अर्को लक्ष्य सबैको लागि पोषण सुरक्षा सुनिश्चित गर्नु रहेको बताउनुभयो। उहाँले चरम हावापानी सहन सक्ने र गर्मीबाट प्रभावित नहुने फसलहरूमा ध्यान केन्द्रित गर्ने कुरामा जोड़ दिनुभयो।
डॉक्टर स्वामीनाथन ने एक कदम आगे बढ़ते हुए बायो हैप्पीनेस का आइडिया दिया। डॉक्टर स्वामीनाथन कहते थे कि बायोडायवर्सिटी की ताकत से हम स्थानीय लोगों के जीवन में बहुत बड़ा बदलाव ला सकते हैं।
प्रधानमन्त्रीले आफ्नो सरकारले प्रोफेसर स्वामीनाथनलाई भारत रत्नले सम्मान गर्ने अवसर पाएको बताउनुभयो। श्री मोदीले विगत 10 वर्षमा ह्यान्डलुम क्षेत्रले देशभर नयाँ पहिचान र बल पाएको बताउनुभयो।
कुछ व्यक्तित्व ऐसे होते हैं जिनका योगदान किसी एक कालखंड तक सीमित नहीं रहता। प्रोफेसर एम एस स्वामीनाथन ऐसे ही महान वैज्ञानिक थे, मां भारती के सपूत थे।
वित्त मन्त्री निर्मला सीतारमणले आज लोकसभामा मणिपुर वस्तु तथा सेवा कर विधेयक 2025 पेश गर्नुभयो। विधेयकले मणिपुर वस्तु तथा सेवा कर ऐन 2017लाई थप संशोधन गर्ने लक्ष्य राखेको छ। उहाँले मणिपुर वस्तु तथा सेवा कर अध्यादेश 2025लाई तत्काल जारी गर्नुको कारण बताउनुहुँदै विस्तृत वक्तव्य पनि प्रस्तुत गर्नुभयो।
Madam, with your permission, I rise to lay on the table an explanatory statement, Hindi and English versions, showing reasons for immediate legislation by promulgation of the Manipur Goods and Services Tax Amendment Ordinance 2025, number 1 of the 2025.
निर्वाचन आयोगले आज उपराष्ट्रपति चुनावका लागि नामांकन पत्र दर्ताको सूचना जारी गरेको छ। उपराष्ट्रपति पदका लागि यही महिनाको 21 तारीकसम्म नामांकन पत्र दर्ता गर्न सकिनेछ भने चुनाव 9 सेप्टेम्बरमा हुनेछ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले हालै उद्घाटन गरिएको उधमपुर श्रीनगर बारामुल्ला रेल लिंक विश्वस्तरीय सुरक्षा उपायहरूसहित निर्माण गरिएको र हिमालय परिस्थितिकीलाई धेरै कम क्षति पुर्याएको बताउनु भएको छ। उहाँले लोकसभामा लिखित जवाफमा भन्नुभयो, यो भारतको सबैभन्दा चुनौतीपूर्ण रेल परियोजनाहरूमध्ये एक हो। 272 किलोमिटर लामो यो परियोजना उधमपुर, रियासी, रामवन, अनन्तनाग, पुलवामा, बडगाम, श्रीनगर र बारामुल्ला जिल्लाहरू हुँदै जाँदछ। यसमा चेनाब नदीमाथि विश्वको सबैभन्दा अग्लो रेलवे पुल र भारतीय रेलवेको अन्जी खाँडमाथि पहिलो केबल स्टेड पुल पनि समावेश छ। श्री वैष्णवले 5 करोड़ भन्दा बढ़ी मानव दिनको रोजगारी सिर्जना भएको र सुरुङहरू सहित 215 किलोमिटर लामो पहुँच सड़कहरू अनि 320 पुलहरू निर्माण गरिएको जानकारी दिनुभयो। उहाँले यसले स्थानीय सम्पर्कमा उल्लेखनीय सुधार ल्याएको र सामाजिक आर्थिक विकासलाई बढ़ावा दिएको बताउनुभयो। यात्रुहरूको सुरक्षाको लागि 66 किलोमिटर लामो एस्केप टनल र अग्नि नियन्त्रक प्रणालीहरू स्थापना गरिएको छ। 2 किलोमिटर भन्दा बढ़ी लामो सबै सुरुङहरूमा मेकानिकल भेन्टिलेसनले स्वच्छ हावा सुनिश्चित गर्दछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा खबर जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। उत्तराखण्डको उत्तरकाशी जिल्लाको धराली र हर्सिल क्षेत्रमा बादल फाटेपछि भूस्खलन भएको तेस्रो दिन पनि व्यापक राहत र उद्धार कार्य जारी छ। सेना, पुलिस, एनडीआरएफ, एसडीआरएफ, आईसीबीपी र नागरिक प्रशासनका 518 जना कर्मचारी उद्धार कार्यमा संलग्न छन् भने राहत कार्यमा सहयोग गर्न 814 जना थप कर्मचारी तयार पारिएका छन्। आज बिहानदेखि मौसम सफा भएकाले हवाई उद्धार कार्यले गति लिएको छ। एनडीआरएफका कमाण्डर गम्भीर सिंह चौहानका अनुसार पहिले भत्किएका सड़कका कारण उद्धार टोलीहरूलाई प्रभावित क्षेत्रहरूमा पुग्न कठिनाई भइरहेको थियो, तर हिजो 35 जना कर्मचारीलाई हेलिकप्टरबाट धराली पुर्याएको थियो। अब उद्धारकर्मीहरूलाई प्रभावित क्षेत्रमा हवाई मार्गबाट उद्धार गर्न र फँसेका मानिसहरूलाई बाहिर निकाल्न सम्भव भएको छ। हेलिकप्टरले धरालीबाट मानिसहरूलाई माछली हेलिप्याडमा ल्याइरहेको छ। उद्धार कार्यमा चिनुक, MI-17, ALH र चिता हेलिकप्टरहरू खटाइएको छ।
एनडीआरएफ के हमारे लगभग अभी 50 जवान वहां पे पहुंच चुके हैं धराली में। कम्युनिकेशन नहीं हो पा रहा था, तो उसके लिए हमारा जो सैटेलाइट फोन है, वीडी है, वो पहुंच चुके हैं। मौसम साफ है और मॉर्निंग से ही हेलीकॉप्टर्स फ्लाई कर रहे हैं। जो भी वहां पर यात्री फंसे हैं या जो स्थानीय लोग हैं जिनको मदद की जरूरत है, उनको लाया जा रहा है।
बेपत्तीमा 50 भन्दा बढ़ी व्यक्ति बेपत्ता भएको रिपोर्ट गरिएको छ। यसमा एक सेना, जेसीओ र 8 सैनिकहरू समावेश छन्। उद्धारको कर्ममा 9 सेना र 3 सर्वसाधारणलाई देहरादून ल्याइएको थियो भने 3 गम्भीर घाइते नागरिकलाई ऋषिकेशको एम्स पठाइएको थियो। अन्य 8 जनाको उत्तरकाशीको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यसैबीच मुख्यमन्त्री पुष्कर सिंह धामी आज बिहान माटली हेलिप्याड पुग्नुभयो र धरालीबाट उद्धार गरिएका मानिसहरूसँग अन्तर्क्रिया गर्नुभयो। सरकारले स्मार्ट सिटी मिशन अन्तर्गत कुल 8000 परियोजनाहरूमध्ये 95% पूरा भइसकेको बताएको छ। कुशल सेवा, बलियो बुनियादी ढाँचा अनि मजबूत समाधान प्रदान गरेर सयौं शहरहरूमा जीवन स्तरमा सुधार ल्याउनका लागि 2015मा यो मिशन शुरू गरिएको थियो। आज लोकसभामा एक प्रश्नको उत्तर दिनुहुँदै आवास तथा शहरी कार्यमन्त्री मनोहर लालले बताउनुभयो, 1,53,000 करोड़ रूपियाँ भन्दा अधिक लागतको 7,336 परियोजनाहरू पूरा भइसकेको छ। जम्मू कश्मीरको उधमपुर जिल्लामा आज केन्द्रीय रिजर्भ पुलिस बलको वाहन दुर्घटनाग्रस्त हुँदा 3 जवानको मृत्यु भएको छ भने 15 जना घाइते भएका छन्। बसन्तगढ़मा अपरेशनबाट फर्किरहेको जवानहरूको काण्डवा क्षेत्रमा दुर्घटना भएको हो। उक्त वाहन केन्द्रीय रिजर्भ पुलिस बलको 187औं बटालियनको रहेको जानकारी प्राप्त भएको छ। म्यानमारका कार्यवाहक राष्ट्रपति you Myint स्वेको 74 वर्षको उमेरमा आज बिहान नेपिदाउमा निधन भएको छ। राष्ट्रिय रक्षा तथा सुरक्षा परिषदले उहाँको राजकीय सम्मानको साथ दाह संस्कार गरिने बताइएको छ। You Myint स्वे पार्किन्सन र अन्य मस्तिष्क सम्बन्धी रोगबाट पीड़ित थिए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले आफ्ना किसानहरूको हितमा कहिल्यै सम्झौता नगर्ने बताउनु भएको छ। वित्त मन्त्री निर्मला सीतारमनले आज लोकसभामा मणिपुर वस्तु तथा सेवा कर विधेयक 2025 पेश गर्नुभयो। निर्वाचन आयोगले आज उपराष्ट्रपति चुनावका लागि नामाङ्कन पत्र दर्ताको सूचना जारी गरेको छ। उत्तराखण्डको उत्तरकाशी जिल्लाको धराली र हर्सिल क्षेत्रमा बादल फाटेपछि भूस्खलन भएको तेस्रो दिन पनि व्यापक राहत र उद्धार कार्य जारी छ र म्यानमारका कार्यवाहक राष्ट्रपति युमिन सेको 74 वर्षको उमेरमा आज बिहान निधन भएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।